पूर्व मेचीदेखि सिन्धुली हुँदै काठमाडौँ जाने बिपी राजमार्ग बिहानको समय। बिहान पश्चात यो खन्याखर्क बजारबाट अलिकति मुनतिर तल्लो भेग यो पहिलो घुम्ती घुम्नुहुन्छ तपाईँ। कृपया यो घुम्ती बिस्तारै घुमिसकेपछि एउटा अचानक साह्रै राम्रो दृश्य देखिन्छ। यो दृश्यको दोस्रो मोड घुमिसके पछाडि आउनुस्, यतातर्फ लागौँ। यो एउटा सल्लाहको रुख। त्यस मोडबाट बिस्तारै तपाईँ घुमिसके पछाडि National Junar Farming and Agriculture Nursery फर्मद्वारा सञ्चालित किसानहरूले आलीदेखि थालीसम्म उत्पादन गरेका विभिन्न कृषिजन्य वस्तुहरू यहाँहरूको बिचमा बिपी राजमार्गको 15 मिटर नजिकै रहेको सानो कटेजमा आउनुहोस्, शीतल थाप्नुहोस्। यो घुम्ती कटेजभित्र के के पाउनुहुन्छ त? यहाँ पक्कै पनि तपाईँहरू यात्रा गर्दा रोकिनुहोस्। यहाँ विभिन्न अर्ग्यानिक कृषि उत्पादन, फलफुल, जुस, विभिन्न परिकारहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, के के पाउन सक्नुहुन्छ। यो सिन्धुलीको जुनार, अर्ग्यानिक जुनार पाकिसकेको छ। जुनारको नेचुरल जुस सिधै काटेर मेसिनबाट प्रशोधन गरेर खुवाउने। त्यसै गरी गाउँको अर्ग्यानिक ग्यामरा जुसको उखुको जुस अत्यन्तै सस्तो छ, मिठो छ। यो मेसिनबाट सरर पेलेर खान पाउनुहुन्छ। लोकल गाउँघरमा उत्पादन भएको स्थानीय रैथाने जुनार, स्थानीय लोकल अकबरे खुर्सानी बिक्री वितरणमा राखिएको छ भने त्यसै गरी स्थानीय रैथाने सिन्धुलीको जुनार पहेँलपुर भएर पाक्न सुरु भइसकेको छ। त्यसै गरी जुनार सँगसँगै सुन्तला, अम्बा र यहाँको स्थानीय विभिन्न कृषिजन्य वस्तुहरू, त्यसै गरी अमला, यहाँको स्थानीय लोकल टमाटर लगायतका वस्तुहरू बिक्री वितरणको लागि राखिएको छ। आउनुहोस्, पक्कै पनि यहाँहरूले यो ठाउँलाई नभुल्नुहोला। धन्यवाद। कस्तो लाग्यो त यो कटेजमा लोकल स्थानीय रैथाने जुनार, लोकल यहाँको अकबरे खुर्सानी सँगसँगै किसानहरूले उत्पादन गरेको आलीमा उत्पादन गरेको यो स्थानीय रैथाने जुनार, सुन्तला, कागती, निबुवा, यहाँको स्थानीय अम्बा, यहाँको स्थानीय अमलादेखि लिएर विभिन्न फलफुलहरू पाइँदो रहेछ। यो अत्यन्तै अर्ग्यानिक उत्पादन सँगसँगै यहाँको साह्रै राम्रो र ताजा फलफुलहरू पाइने रहेछ। त्यसैले यो स्थानमा बस्न खानको लागि पनि आउनुहोस्।